यतिखेर हामीसँग जोडिनु भएको छ नेकपाका नेता जगन्नाथ खतिवडा। जगन्नाथजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार।
अब देशमा सरकार आज कुन अवस्थामा छ? मधुमास पुरा गर्यो सरकारले, सरकार सही बाटोमा अगाडि बढिरहेको छ तपाईँहरूको विश्लेषण अनुसार?
सरकारलाई अब 3 महिनाको समय एउटा सङ्केत मात्र हो। सङ्केत कस्तो छ भन्ने विषयमा विभिन्न कोणबाट छलफल गर्न सकिन्छ। सरकारलाई वास्तविक रूपमा उसले बनाएको बजेट कसरी कार्यान्वयन गर्छ भन्ने दिशाबाट बढी मूल्याङ्कन गर्नु राम्रो हुन्छ। अहिले भर्खरै बजेट बनाएको छ, केही प्रयासहरू गर्न सुरु गरेको छ। त्यसकारण सरकारको वास्तविक मूल्याङ्कन गर्ने बेला भइसकेको छैन।
तर जनताको पक्षमा, सुशासनको पक्षमा सरकारले गरेका कामहरूमा हैन, जस्तो अब सुकुम्बासी समस्याको विषय व्यापक रूपमा यतिखेर आइरहेको छ।
तर सङ्केतको रूपमा
होल्डिङ सेन्टरबाट सुकुम्बासीलाई धमाधम निकालिँदैछ, बिल्लीबाट पारिँदैछ भन्ने विषय आएको छ। उहाँहरूले दाबी गरिरहनु भएको छ, होइन उहाँहरूलाई हामी सुरक्षित आवास दिँदैछौँ, होइन। विभिन्न क्षेत्रमा सीमाका विषयहरूमा चाहिँ अभिव्यक्तिहरूका विषयहरू सँगसँगै जोडिएर आएका छन्। त्यसै गरी सरकारका केही व्यक्तिहरूमाथि प्रश्नहरू उठ्छन्, त्यसपछि क्लिन चिट पाएर फर्किएका विषयहरू पनि उठिरहेका छन्। तर कर्मचारी तन्त्र, ब्युरोक्राट र यो देशका ट्रेड युनियनदेखि लिएर विभिन्न सङ्गठनका नाममा हुने अराजकताहरूलाई चाहिँ हामी निमट्यान्न पार्छौँ भन्छ सरकारले।
अब मैले अघि चर्चा गर्दै थिएँ, वास्तविक मूल्याङ्कन 3 महिनामा हुँदैन। 3 महिनाले सङ्केत गर्छ कसरी अगाडि बढ्न सक्छ, उसको ओरिएन्टेसन कतापट्टि गयो, उसले कस्तो एटिच्युड देखायो, बानी व्यवहार कस्तो देखायो र सुशासनमा उसले के गर्न कोसिस गरेको थियो र कहाँ पुग्यो भन्ने विषयको सङ्केत, 100 दिनको सङ्केत हामी त्यसमा मूल्याङ्कन गर्न सक्छौँ। सरकारको राम्रा कुरालाई, पहल कदमीलाई यदि राम्रो सम्झने हो भने भ्रष्टाचारका विरुद्धमा उसले केही न केही पहल कदमी गरेको देखिन्छ। राम्रो कुरा चर्चा गर्दाखेरि इनिसिएसन ठिक छ। तर नराम्रो कुरा के देखिन्छ भने अरूलाई फसाउने र आफ्नालाई जोगाउने उसको प्रयास। विगतमा पनि सरकारहरूले यसै यसै गरेका थिए र तिनीहरू बदनाम भएका थिए। यस्तै कारणले गर्दा, त्यही विभेद पक्षपातको कारणले गर्दा नै विगतका सरकारहरू कतिपय अवस्थामा ढल्न पुगे र यो पछिल्लो सरकार, भदौसम्म भएको सरकार यस्तै भेदभाव र पक्षपातकै कारणले समाप्त हुन पुगेको थियो। यो सरकारको दिशा पनि त्यतैतिर देखिन्छ। आफूलाई सहयोग गर्नेहरूलाई चोखो ठान्ने र आफूलाई असहयोग गर्ने आफ्ना विरोधीहरूलाई समाप्त पार्ने उसको घोषित उद्देश्य नै देखिन्छ। दोस्रो कुरा, भ्रष्टाचार एउटा आम रोग हो। यो आम रोगमा कुनै नागरिक अछुतो नहुन पनि सक्छ, किनकि उसले अवसर पाएसम्म उसका अवसरहरूलाई जाँच्नुपर्छ, कहाँ कहाँ भ्रष्टाचार गर्ने मौका पाएको थियो थिएन भनेर यो आम विषय बनेको छ। तर सरकारको घोषित उद्देश्य चाहिँ के देखिन्छ भने विगतमा सत्ता सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूलाई समाप्त नपारिकन छोड्दिन भन्ने प्रधानमन्त्रीकै उद्घोष देखिन्छ। प्रधानमन्त्रीले लेखेका सामाजिक सञ्जालका स्ट्याटसहरू हेर्दा, उहाँले गरेका काम हेर्दा, उहाँका नेताहरू बोलेको हेर्दा, सांसदहरू बोलेको हेर्दा विगतका अरू राजनीतिक दलहरूलाई समाप्त नगरिकन हुँदैन भन्ने उहाँहरूको बिल्कुल असहिष्णु र द्वेषी नीति, यो नीतिले चाहिँ उहाँहरूलाई एकदमै पछाडि धकेलिरहेको मैले देखेको छु। अर्कोतिर तपाईँले सुकुम्बासीको चर्चा गर्नुभयो, ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठनहरू बन्द गर्ने कुरा गर्नुभयो। यो सबै कुराले सरकारलाई दिनदिनै एक्ल्याउँदै लगेको छ। तिनलाई व्यवस्थापन, लोकतन्त्रमा तिनलाई व्यवस्थापन गर्नुपर्छ, ठिक बाटो दिनुपर्छ, गाइडलाइन दिनुपर्छ। सबै संस्थाहरू चलुन्। संस्थाहरू भनेको सबै जनताको आवाजहरू हुन्, पेसाकर्मीहरूका आवाजहरू हुन्। उनीहरूको आवाजलाई दमन गर्न हुँदैन, आवाजलाई व्यवस्थित च्यानलाइज गरिदिनुपर्छ, तिनको आवाजलाई सुन्ने व्यवस्था गरिदिनुपर्छ। तर त्यसलाई प्रतिबन्ध लगाएर त्यहाँ केही विकृति भए, केही समस्या भए भन्ने कुरालाई न्यु बनाएर त्यसलाई प्रतिबन्ध लगाएर लोकतन्त्रको आवाजलाई थुन्ने जुन काम गरिरहेको छ, यो उसको आफूलाई सर्वसत्तावादी अथवा तानाशाहीकरण गर्ने दिशातिर हिँडेको अनुमान गर्न सकिन्छ। अरू हजुर,
अब जुन ढङ्गले होइन सरकारलाई चाहिँ राजनीतिक दलहरूले सपोर्ट गर्ने, सहयोग गर्ने, साथ दिने विपक्षी प्रतिपक्षीहरूले, किनभने अब सरकारको एउटा व्यक्ति फेल हुने कुरा, एउटा होइन सरकार एउटा दल फेल हुने कुरा भन्दा पनि स्टेटलाई चाहिँ अब चाहिँ समुन्नतिको दिशातर्फ एकपटक चाहिँ स्थिर सरकार 5 वर्षसम्मको म्यान्डेट लिएको सरकारलाई चाहिँ हरेक क्षेत्रबाट हुनुपर्ने साथ सहयोग पनि त त्यति राम्रो देखिया छैन नि त होइन?
तपाईँको विषयमा म यहाँ प्रवेश गर्दै थिएँ। जस्तै सरकारको संविधान संशोधनको उसको आफ्नो कार्यदल बनायो, बहस छलफल कार्यक्रम बनाउँछु भन्यो, उसले मेहनत गर्यो, राजनीतिक दलहरूलाई ठिक ठाउँमा ठिक विश्वास दिलाउन सकेन र सबै राजनीतिक दलहरूले त्यो कुराबाट हात झिके। एक त त्यो जुन बनाइएको थियो त्यसैको त्यसले के काम गर्छ भन्ने कुरामा पहिले शङ्का हुँदा हुँदै अलिअलि साथ दिएका थिए। उसको नियतहरू जब प्रष्ट हुन थाल्यो, जब खास गरी भन्ने हो भने रास्वपाको राष्ट्रिय महाधिवेशनमा भएका प्रस्ताव, छलफल, चर्चाले सम्पूर्ण राजनीतिक दलहरूलाई वास्तवमै झस्काइदियो र उनीहरू यो व्यवस्था, यो संविधान, यी सबैलाई समाप्त पारेर नयाँ दिशामा हिँड्न खोज्दैछन् भन्ने कुरा जब देखा पर्न थाल्यो, त्यस पछाडि बिस्तारै सबै घटनाक्रमहरूले राजनीतिक दलहरूले संविधान संशोधनको यो प्रक्रियाबाट आफ्नो हात झिकेका छन् र उनीहरूलाई अविश्वास गरेका छन्। यसले के देखायो भने अब नेपालमा रहेको रास्वपाको एकल सरकार बिल्कुल आम राजनीतिक दलहरूसँगको सहभागितामा अगाडि हिँड्नलाई उसलाई समस्या छ। ऊ एक्लै पर्दैछ र ऊ एक्लो पर्दैछ र गल्तीहरू पनि गर्दैछ। जसरी व्यक्तिलाई बहादुर बनाएर व्यक्तिले सारा सम्पन्न गर्छ भन्ने ढङ्गले हिँडेर हिँडेर अगाडि बढ्ने खोज्नु उसको यो तानाशाहीकरण र सर्वसत्तावादको प्रक्रियातिरकै यात्रा हो। व्यक्तिले कहिले पनि कुनै इन्स्टिच्युटलाई राम्रो बनाउन सक्दैन। इन्स्टिच्युटलाई बलियो बनाउने हो भने सिस्टमलाई बलियो बनाउनुपर्छ, राजनीतिक सहभागितालाई बलियो बनाउनुपर्छ, विज्ञहरूको सहभागितालाई बलियो बनाउनुपर्छ। त्यसकारण व्यक्तिको चाहनाले लोकतन्त्र बलियो हुने कुरा होइन, व्यक्तिको चाहनाले लोकतन्त्रलाई झन् अर्को नयाँ दिशामा धकेलिदिन्छ, खराब दिशामा। त्यसैले म संविधान संशोधनमा सरकार फेल खाँदैछ र यो उसले बनाएको मूलभूत उद्देश्य हो, मूलभूत उद्देश्यबाटै ऊ विचलित भयो। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा दुई चारजना व्यक्तिहरूलाई कारवाही गर्नको निम्ति पहल कदमी गरेको देखिन्छ, तर त्यो नितान्त स्वार्थपरक देखिन्छ र बदलाको प्रतिशोधको भावनाले अगाडि बढेको देखिन्छ। राम्रा कोसिस गर्न खोजेको, लोकप्रियता प्राप्त गर्न खोजेको, तर लोकप्रियतावादकै नाममा हराएर संस्थागत रूपमा देशलाई समाप्त गर्न खोज्ने उसको जुन जुन कोसिस देखिन्छ, संवैधानिक नियुक्तिहरू गर्दा, विश्वविद्यालयका विषयहरू नियुक्त गर्दा उसले जस्ता विधिहरू अवलम्बन गरेको देखिन्छ, ठिक बाटोमा त हिँडिरहेको छैन। यसरी यसो भनेर सबै कुरा नराम्रो गरिरहेछ भन्नेतिर पनि जान हुँदैन, तर ओरिएन्टेसन ठिक छैन।
तर अब सरकारको 100 दिन र बजेटको विषयमा पनि हामी छलफल गर्ने हो भने बजेट चाहिँ जनमुखी आयो, बजेटको कार्यान्वयनको पाटोलाई चाहिँ कतिको सकसपूर्ण देख्नु भएको छ?
बजेट कार्यान्वयन सकसपूर्ण मात्रै होइन, सबै कुरा चर्चा गर्न छोटो समयमा सम्भव छैन। उनीहरू त्यो राजस्वको लक्ष्य पनि प्राप्त गर्न सक्दैनन्, पहिलो कुरा। दोस्रो कुरो, अब कर्मचारी तन्त्रलाई चलाउनको निम्ति चाहिने आवश्यक बजेट पनि आज सरकारसँग छैन। उसले विदेशबाट ऋणहरू यति धेरै मागिरहेको छ कि त्यो ऋणको बोझले नै नेपाली जनताहरू थिचिएर निसासिएर बस्नुपर्ने अवस्था बनेको छ। अघिल्ला सरकारहरूले यही ऋण, वैदेशिक ऋणहरू लिन खोज्दा असाध्यै ठुलो विरोध गर्नेहरू नै आज सबभन्दा बढी वैदेशिक ऋण लिनको निम्ति कम्मर कसेर लागेका छन्। त्यसकारण उनीहरूको यो दिशा पनि वैदेशिक ऋणको जालोमा नेपाललाई फसाएर आफ्नो तत्कालीन अवस्था त सरकार सञ्चालन गर्नका निम्ति आफ्नो तत्कालीन परिस्थितिलाई त सहयोगी बनाउन सक्लान्, तर दीर्घकालीन रूपमा देशलाई असाध्यै ठुलो खरबौँ खरब ऋणको भार बोकाएर उनीहरू बिदा हुनेछन्। त्यसकारण यो देशको दीर्घकालीन हितमा छैन भन्ने कुरा हामी देख्न सक्छौँ।
होइन, बिदा हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी सही बाटोमा चाहिँ जाँदाखेरि यसले चाहिँ लामो समय शासन गर्न सक्दैन यो मुलुकमा। अब
यो बिदा हुनेछ मात्रै होइन कि बडो नराम्रो पूर्वक, निरीहतापूर्वक बिदा हुने सम्भावना छ।
कसरी, यसका कारण देखाउनुहोस् त एक दुईवटा।
यसका कारण त आजको आजै तपाईँलाई सबै कुरा भन्न सकिँदैन। उसले जुन बाटो पक्र्यो सबभन्दा अलगाव, सबभन्दा राजनीतिक अलगाव राष्ट्रिय स्वतन्त्र पार्टी अब अरू सम्पूर्ण राजनीतिक दलहरूलाई तिनलाई होचो देखाएर आफू अग्लो बन्ने कोसिसमा लागेको छ, तिनलाई समाप्त पारेर म बलियो हुन्छु भन्ने कोसिसमा लागेको छ। लोकतान्त्रिक संस्था, विधि प्रणाली, संवैधानिकवादको विकास, यो कुरालाई कमजोर बनाएर म अगाडि बढ्छु भन्ने सोचमा ऊ हिँडेको देखिन्छ। एक्लै काहीँ पनि पुग्दैन राष्ट्रिय स्वतन्त्र पार्टी। संसदलाई माइनस गरेर, संसदीय प्रणालीमा संसदलाई अवमूल्यन गरेर, त्यसलाई अपमानित गरेर एक्लै काहीँ पनि पुग्न सक्दैन। अन्य राजनीतिक दलहरूसँग सहकार्य नगरिकन कुनै राजनीतिक दलले लोकतन्त्रको रक्षा गर्नै सक्दैन। लोकतन्त्रमा भयङ्कर बिखरावहरू पैदा भइहाल्छन्। त्यसकारण यसको बाटो ठिक छैन।
अब यो देशमा सुशासन ल्याउँछु, भ्रष्टाचारको अन्त्य गर्छु र सकेसम्म चाहिँ ग्रे लिस्टबाट देशलाई उन्मुक्ति गराउँछु र कर्मचारी तन्त्रमादेखि लिएर हरेक ठाउँमा देखिएको घुसपैठलाई चाहिँ कम गर्छु भन्ने सङ्कल्पसहित अगाडि बढेको पार्टीलाई र सरकारलाई जनताले त साथ दिइरहेको छ नि, होइन?
जनताले एउटा तहसम्म साथ दिन्छन्, कसैले आफूले भोट हालेका छन् त्यसको लागि वेट एन्ड सी पर्खेर हेर्नका निम्ति साथ दिएका होलान्, कोही कार्यकर्ता भएर साथ दिएका होलान्, कोही विगतमा भएका अनेकौँ कमी कमजोरीहरूले समस्याले आजित भएको हुनाले जसले भए पनि यस्तै हो, यसले गरी खाओस् न त कस्तो हुँदो रहेछ भनेर साथ दिनेहरू पनि थुप्रै देखिन्छ। त्योभन्दा बढी जनताको साथभन्दा पनि जनता त कहाँ छन् कहाँ छन्, उसले आफूले तयार गरेका केही अब मिडिया प्लेयरहरू, सोसियल मिडिया प्लेयरहरू उसले जुन तयार गरेका छ, जसलाई विभिन्न ढङ्गले विगतमा नाम दिएको छ होइन, त्यो सोसियल मिडियाका स्याल हुइयाँ मचाउनेहरू छन् नि, ती स्याल हुइयाँ मचाएर बढी जनताले साथ दिएको जस्तो भ्रम पार्न, एल्गोरिदमलाई दुरुपयोग गर्न, खास गरी डिजिटल मिडियालाई आफ्नो नियन्त्रणमा राख्न सक्ने क्षमता उनीहरूले प्राप्त गरेकै हुन्, यसमा कुनै शङ्का छैन। तर त्यसले मात्र सम्पूर्ण कुराको निर्धारण गर्दैन, त्यो चाहिँ एउटा सानो पक्ष हो। विगतमा राजनीतिक दलहरूले गरेका कमजोरीले गर्दा एल्गोरिदम राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिन गयो, यो कुरा सही नै हो। तर सधैँभरि त्यस्तो हुँदैन। अब उनीहरू प्रश्न
होइन, तर उसले पनि त आफूलाई सुधार्दै लग्यो नि त अहिले त, होइन? उसले चाहिँ आफ्ना प्रस्तावनाहरू ल्यायो, प्रस्तावहरू ल्यायो र पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। अब सङ्घ प्रदेश र सरकारको विषयमा आफ्ना विकल्प ल्यायो, होइन?
होइन, महाधिवेशन त सम्पन्न गर्यो, महाधिवेशन सम्पन्न गर्यो, तर महाधिवेशनकै कम्पनले के देखाइदियो भने राजनीतिक दलहरूसँग झन् दूरी बढाइदियो। महाधिवेशनमा वक्ताहरूले बोलिसकेपछि उनीहरूलाई जसरी अपमानित गरियो, यसले अर्कोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा राजनीतिक दलहरू फेरि जान हुन्छ कि हुँदैन उसले बोलाउँदाखेरि भन्ने ठाउँमा पुर्याइदियो। अर्कोतिर त्यहीँ उसले राखेका प्रस्ताव, सङ्घीयतालाई कुन ढङ्गले परिचालन गर्ने, कसरी खारेज गर्ने, कार्यकारी राष्ट्रपतिमा जाने आदि जस्ता उसका प्रस्तावहरू जुन देखियो, त्यो प्रस्तावले झन् अर्को बाटो लियो र राजनीतिक दलहरू, अरू राजनीतिक दल एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर बन्ने स्थिति भयो। लोकतान्त्रिक संसदमा प्रधानमन्त्रीले गरेको व्यवहारले संसदलाई अवमूल्यन गरेर एक्लै अगाडि हिँड्ने, संसदीय प्रणालीमा हिँड्ने यस्तो विरोधाभास, प्याराडक्स भन्छ नि, यो प्याराडक्स प्रधानमन्त्रीले देखाइरहेकै छन्। यसैले हेर्दाखेरि ऊ केही सुधार गरिरहेको छैन, ऊ झन् नेगेटिभ दिशामा, झन् नकारात्मक दिशामा हिँडिरहेको छ। सामान्यतया शासन प्रणालीमा परेका समस्याहरूमा उसले केही न केही कोसिस गरेको जस्तो, दैनिक शासन सञ्चालनमा केही न केही सुधार गर्न प्रयास गरेको जस्तो देखिन्छ, तर ऊ यो कुरालाई दैनिक प्रशासनमा सुधार गर्न उसले गरेको कोसिसलाई दुनियाँलाई देखाएर ऊ झन् भित्रभित्रै सर्वसत्तावादी बन्ने कोसिस गरिरहेछ।
अब जाँदा जाँदै तपाईँहरूको पनि एउटा नेपालमा एकपटक फेरि वामहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हुन त अब यसका धेरै श्रृङ्खलाहरू छन्, यो टुट्दै फुट्दै होइन, लडीबुडी गर्दै यहाँसम्म पुगेका इतिहासहरू पनि छन्। अब फेरि एक ठाउँमा उभिएर एमाले, नेकपा लगायतका दलहरू चाहिँ यसले के निचोड दिन्छ, यसले के सन्देश दिन खोजिरहेछ, किन चाहिँ सहकार्य फेरि अब के का लागि सहकार्य?
होइन, सहकार्य त सधैँ जरुरी थियो, विगतमा एक भएको थियो, फुट्न हुँदैन थियो। आफ्ना स्वभाव, कार्यशैली, सोच्ने तरिका मिलेन, त्यो पार्टीहरू विभाजित भए। जति धेरै विभाजित भए उति धेरै शक्तिको क्षयीकरण हुँदै गयो, वाम जनमत निराशातिर धकेलिँदै गयो। त्यसकारण यो क्षयीकरणलाई रोक्नका निम्ति पनि एकता आवश्यक छ। एउटा कुरा रोकिने, कार्यकर्तालाई उत्साही बनाउने र नयाँ जनमत वृद्धि गर्ने, यी तीनटा विषयको लागि उसले आफ्ना नीति, आफ्ना कार्यनीतिहरू, कार्यशैलीहरू, आफ्ना विगतमा गरेका कमजोरीहरूलाई सच्याउँदै अगाडि हिँड्नुपर्ने यो सङ्कल्प पनि सँगै जरुरी छ। तथापि तथापि एकता गर्ने प्रयास आज पनि भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी यो कुराको नेतृत्व गर्न चाहन्छ। उसले यो प्रस्ताव सबैका सामु राखिसकेको छ। सबै कम्युनिस्ट घटकहरूलाई, वामपन्थीहरूलाई, देशभक्तहरूलाई आउनुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई साथ दिनुहोस्, साथ लागेर हिँडौँ भन्ने उसको प्रस्ताव पनि छ। त्यसकारण अब हामीले प्रस्ताव गऱ्यौँ, नेकपा एमाले यसलाई कसरी रेस्पोन्स गर्छ भन्ने बारेमा नेकपा एमालेको आन्तरिक कस्तो नेतृत्व बन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराले निर्धारण गर्छ। हामी छाती खुला गरेर उदार भएर एकताको हात बढाइरहेका छौँ। तर नेकपा एमाले आज आन्तरिक द्वन्द्वमा छ, सङ्घर्षमा छ, नेतृत्वलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने आन्तरिक टकरावभित्र ऊ गुज्रिरहेको छ। त्यसकारण एमालेको नेतृत्व स्थिर नभइकन हामीले भनेको कुरा पनि प्राप्त गरिहाल्न सकिँदैन होला। अनि उसले कस्तो नीति बनाउँछ, उसले पनि त नीति बनाउँछ, जुन नेतृत्व आए पनि उसको नीति हुनुपर्छ। हो, त्यो नीतिमा प्रभावित गर्ने गरी हामी वाम जनमतलाई अगाडि बढाउन चाहन्छौँ र जनमतलाई यतातिर आकर्षित गर्न चाहन्छौँ। यो हाम्रो प्रयास हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जगन्नाथ खतिवडाजी। नमस्कार।